साकेला सिली भनेको के हो जस्तो मलाई चाहिँ लाग्छ भने, पहिला अब यो शब्द उच्चारण हुनुभन्दा पहिला भन्छु र म संस्कृतिबारे भन्छु। अब प्रकृति र संस्कृतिको कुरा मात्रै गरेर
सिङ्गो देश र विश्वभरि रहेका
हाम्रा पिता पुर्खाले हामीलाई चोरेर खान सिकाएन, अझै राम्रो काम गर्दै जानु होला भन्ने हार्दिक शुभकामना पनि मेरो तर्फबाट छ। धेरै कुरा भन्नुपर्ने कुरा देख्दिनँ, तैपनि फेरि धन्यवाद मात्रै भनेर जानु पनि अलिकति राम्रो नहोला भनेर केही कुरा राख्न चाहन्छु म। सबैभन्दा पहिला चाहिँ यहाँहरूले हुन त यो अब परम्परा रीति नै हो, यो फेटा लगाइदिनुहुन्छ है। यहाँ आउँदाखेरि पहिला मलाई फेटा लगाइदिनु भएको थियो। यो फेटाको अर्थ, यो फेटाको महत्त्व मेरो दृष्टिमा चाहिँ अर्कै खालको छ, फरक खालको छ। म हरेक कुरालाई फरक दृष्टिकोणबाट हेर्ने मान्छे। मैले देखेँ एउटा ढुङ्गालाई पनि म अर्कै दृष्टिकोणले हेरिराखेको हुन्छु, माटोलाई अर्कै दृष्टिकोणले हेरिराखेको हुन्छु, मान्छेलाई म मान्छेप्रतिको अर्थ परिभाषादेखि लिएर समाजप्रतिको परिभाषा, अर्थ परिभाषा, यी सबै कुरा अलिक फरक छ। त्यही फरक भएकै कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि अलिक मेरो कुरा बुझ्न अलिक समय लाग्छ। अनि त्यो समय लागेको अवधिमा चाहिँ धेरै आलोचना पनि खेप्नुपर्छ मैले। यो पनि छ। मैले लिएको कुरा चाहिँ के छ भने, म यहाँ आउँदाखेरि अस्ति पनि मलाई फोटो के अरे फेटा लगाइदिनु भएको थियो शिलान्यास हुँदाखेरि, आज उद्घाटनमा पनि लगाइदिनु भएको छ। मैले बुझेको चाहिँ यो मेरो टाउकोमा तपाईँहरूले लगाइदिएको फेटा भनेको चाहिँ नगर प्रमुख सम्मान त हुँदै हो, मलाई चाहिँ लाग्छ एउटा जिम्मेवारी हो है, एउटा ठुलो जिम्मेवारी हो जस्तो रूपमा मैले चाहिँ यसलाई लिएको है। खदा लगाइदिनुहुन्छ, माला लगाइदिनुहुन्छ। अघि बिहान माथि पनि गएको थियो, थुप्रै खदा माला यतिकै लगाइदिनु भयो। त्यो खदा र माला भनेको चाहिँ एकछिन यसो देखाउनका लागि रमाइलो रहेछ, राम्रो देखिने कुरा रहेछ, अतिथिले लगाइदिउँ न त भन्ने कुरा मात्र चाहिँ होइन। तपाईँहरूले लगाइदिएको हरेक खदाका साथसाथै तपाईँहरूले केही कुरा आशा गर्नुभएको छ है, जिम्मेवारी थपिदिनु भएको छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो अर्थमा मैले यो तपाईँहरूले लगाइदिएको फेटाको महत्त्व र त्यसको औचित्य पृथक तरिकाले बुझेको छु, त्यसलाई ग्रहण गरेको छु। सुम्निमा र पारुहाङको कुरा पनि अघि थुप्रो आयो, यहाँ प्रकृतिको कुरा पनि आउँदै थियो होइन। जे होस्, हामी भनेको जो हौँ जे हौँ, हाम्रा पिता पुर्खाले हामीलाई चोरेर खान सिकाएन, हामीलाई गरेर खान सिकायो। बाँझो बारीमा खनेर बिउ छर, त्यो बिउबाट चाहिँ नि बिरुवा अङ्कुरित हुन्छ, त्यो फुल्छ फल्छ र त्यसैको फल र फुलबाट जीविका उपार्जन गर बाँच भनेर चाहिँ सिकाएको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि छल कपट हामी जान्दैनौँ। म जहाँ जान्छु खरो बोल्छु, एकछिन सुन्दाखेरि पिरो लाग्छ, कतिखेर यो गइहाल्छ रे, ठुलो कुरा गर्यो भन्ने खालको प्राय हुन्छ। तर बिस्तारै त्यो कुरा बुझ्दै जाने हो भने सत्य कुरा त्यहाँनिर चाहिँ भेटिन्छ रहेछ। यो चाहिँ मैले भनेको होइन, त्यो खालको प्रतिक्रिया मैले पाइरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि यो शिरमा लगाइदिएको होइन यो फेटा, यो चाहिँ तपाईँहरूले दिएको एउटा जिम्मेवारी, गरेको एउटा आशा, गरेको भरोसा र विश्वास। यो तल एक इन्च पनि तलमा झर्न दिने छैन। जुन दिनसम्म त्यो धरान उपमहानगरपालिकाको नगर प्रमुखको कुर्सीमा म छु, त्यो दिनसम्म एक रुपियाँ तलमाथि हुँदैन। कसैले घुस माग्यो, कसैले के गर्यो भन्ने कुराहरू रिपोर्ट तुरन्त दिने बित्तिकै म तपाईँको एक मिनटभित्रमा है, एक मिनटभित्रमा एक्सन सुरु गर्छु। त्यो आशा र विश्वास तपाईँहरूले मलाई चाहिँ यो फेटा मार्फत लगाइदिनु भएको जस्तो मलाई लागेको छ। र जति तपाईँहरूले चाहिँ मलाई फेटा लगाइदिनुहुन्छ, मेरो आत्मविश्वासले उति आकाश छुनलाई मासतिर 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 चढेको पनि म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जानकारी पनि दिन चाहन्छु।
अब खाजा खाने समय छ, खाजा पनि खाँदै गरौँ, कुरा पनि सुन्दै गरौँ भन्न चाहन्छु म बाहिर बस्नुहुनेहरूलाई पनि। अब म अलिकति प्रकृतिको कुरा गर्छु, संस्कृति र प्रविधिको कुरा गर्छु। म अरूको बातसात मान्दिनँ। मलाई धेरैले भुइँफुट्टा पनि भन्छन्, हो म भुइँफुट्टै हो। किताब त मैले पनि ठेलीका ठेली थुप्रै पढेको छु, तर कसैले पढेको के अरे लेखेको कुरालाई मैले मेरो जीवनको आदर्श र तपाईँको छिने सिद्धान्त मानेर म हिँडेको छैन। मेरो तिनवटा सिद्धान्त छ। राजनीति भने पनि जे भने पनि ती तिनवटा सिद्धान्त छ। एउटा छ प्रकृति, म प्रकृतिवादी हुँ। अर्को छ संस्कृति, म संस्कृतिवादी हुँ। र अर्को छ प्रविधि, है म प्रविधिवादी पनि हुँ। त्यही भएर फेसबुक धेरै चलाएको, थाहा छ नि त मलाई कहाँ के हुँदैछ भन्ने चिज। प्रकृतिको कुरा गर्दाखेरि प्रकृतिलाई हामीले संरक्षण गरेर राख्नुपर्छ। अर्को प्रकृति हामी थप्न सक्दैनौँ है। पृथ्वीको भूगोल हामी बढाउन सक्दैनौँ। पृथ्वीको तपाईँको छ नि हामीले संरक्षण गर्नुपर्छ। यो प्रकृतिको संरक्षण गर्नुपर्छ। अब यहाँनिर किराँत भन्ने शब्द पनि जोडिन्छ। किराँत भन्ने बित्तिकै प्रकृतिको पूजा गर्ने समुदाय, जाति, जे बोल्दा पनि जे बुझ्दा पनि हामीले प्रकृतिलाई संरक्षण गर्न सिक्नु सक्नुपर्छ। प्रकृतिलाई संरक्षण गर्दै हामीले गर्नुपर्ने कुराहरू धेरै कुराहरू हुन सक्छ। हामी एक अर्कासँग जोडिएका छौँ, बिरुवा हामीसँग जोडिएको छ, हामी बिरुवासँग जोडिएका छौँ। हामी देख्छौँ कमिला किरा फट्याङ्ग्रा त्यो पनि हामीसँग जोडिएको छ। त्यसले गर्दाखेरि प्रकृतिमा क्षति आउने, हानि पुग्ने कृत्य कसैले गर्नु हुँदैन। हिजो अस्तिसम्म तपाईँको चाहिँ 10-15 दिन जङ्गलमा डढेलो निभाउँदै बास बस्दै पनि म त्यहाँनिर कसैले केही सिकोस् भन्ने उद्देश्यले भिडियोहरू बनाएर पोस्टहरू गरेको थिएँ, हामीले देख्यौँ। एकचोटि जङ्गलमा डढेलो लगाउँदाखेरि कति अर्ब, कति कति अर्ब, कति करोड, कति अर्ब किरा फट्याङ्ग्रा जलेर मर्छ है। मान्छेको कुरा चाहिँ गर्दैन किरा फट्याङ्ग्राको भनेर पनि फेरि उसले भन्छ। तर त्यो किरा फट्याङ्ग्रा खाएर बाँच्ने चराचुरुङ्गी त्यो पनि लोप हुँदैछ, किनभने हामी डढेलो लगाइ पठाउँछौँ होइन, विषादी प्रयोग गर्छौँ, त्यो खाएर बाँच्ने। जस्तै खाना छैन भने हामी मरेर जान्छौँ। यहाँ जति नै ठुलो कुरा गर्दा पनि हुनेवाला केही छैन होइन। धान चामल यो चाहिँ भन्नुको मतलब यो खानेकुरा जति छ खाद्यान्न, खाद्यान्न नहोस् त यहाँ के हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ डढेलो लगाउनु हुँदैन भन्ने पनि लाग्छ। सबैलाई अनुरोध गर्न चाहन्छु। फेरि हामी यति बिजी छौँ, यति स्वार्थी छौँ कि एक पाइला चल्ने बित्तिकै हामीलाई केही कुरा पाइहाल्नुपर्छ, अहिले केही खाइहाल्नुपर्छ। त्यही हिँडिराखेको छ हजारौँ मान्छे, त्यही डढेलो गइराखेको छ, कसैलाई वास्तै छैन। उसले के सोच्छ भने यो मेरो कामै होइन। यो भएको कारणले गर्दाखेरि हामीले प्रकृतिलाई माया गरिरहेका छैनौँ। प्रकृतिलाई माया नगर्नु, विकासको नाममा प्रकृतिमाथि निर्मम तरिकाले प्रस्तुत हुनुको फलस्वरूप आज 8 महिनापछि पानी पर्यो होइन। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, 8 महिनापछि पानी पर्यो। किन 8 महिनापछि पानी पर्दछ? एक दिन यस्तो आउँछ 12 महिनामा एक दिन पनि पानी पर्दैन। ती सम्पूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि हामीले प्रकृतिमाथि गरेको दुर्व्यवहारको नतिजा हो। त्यसले गर्दाखेरि प्रकृतिवादी तपाईँ हामी, प्रकृति पूजक तपाईँ हामीले प्रकृतिलाई माया गर्न सकौँ, माया गर्न सिकौँ। हामी प्रकृतिभित्र छौँ, हामी प्राकृतिक प्राणी हो। सुरुमा यहाँ कोही मान्छे छ त खानेपानी बिना बाँच्न सक्ने छैन है। जति नै विद्वान भए पनि भात खाइ बाँच्ने मान्छे छ। भन्नुको मतलब खाद्यान्न मतलब भात खाइन स्यान्डविच खाएँ भन्ने तर्क नदिँदा हुन्छ, तर खाद्यान्न त खानु पर्यो नि। हामी प्राकृतिक प्राणी हौँ, त्यसले गर्दाखेरि प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र हामीले गर्ने हरेक कामले, हामीले दिने हरेक अभिव्यक्तिले गर्ने व्यवहारले प्रकृतिको संरक्षण गर्न सक्नुपर्छ सुरु। अब यहाँ म धेरै आलोचित भएको छु, खोला ठेक्का लगाएन है, 5 करोड 6 करोड इन्कम कम भयो भन्ने यसपालि पनि उठ्छ होला, बजेट बनाउँदैछु। एकजना हाम्रो कार्यपालिकाको सदस्य त यहीँ हुनुहुन्छ है। मैले कहिले पनि भनिनँ धरानको सडकहरू बनाउँदा, धरानको घरहरू बनाउँदा सर्दो र सेउतीको ढुङ्गा र बालुवा प्रयोग नगरौँ भनेर मैले कहिले भनिनँ।
तर 10 करोडको ठेका लगाएर 1 अर्बको होइन तपाईँको 3-4 वटा डाँडै गन्ने खन्ने गरी दोहन गर्ने, जुन दोहन गरेको कारणले पारिपट्टिको चाहिँ भित्ता भत्केर तल त्यो बसाइ सर्नुपर्ने है, सेती नदी जस्तो बनाउनु पर्छ भन्ने कुरामा चाहिँ म तपाईँको चाहिँ त्यसको विरुद्धमा छु। प्रकृतिलाई हामीले सदुपयोग गर्नुपर्छ, व्यापार गर्ने चिज होइन त्यो। पैसाले त कहिले पनि पुग्दैन मान्छेलाई है। म चाहिँ फेरि अचम्मको छु, मलाई कहिल्यै पनि पैसाले लोभ्याएन हौ, लोभ्याएन। कट्टुमा हिँड्छु, आज चाहिँ कट्टु चाहिँ लगाइनँ, नत्र कट्टुमै आउँथेँ होइन। छैन, मेरो शरीरमा हेर्नुहोस् एक लाल सुन पनि छैन, छ त दाँत पनि छैन है। धेरै लोभ नगरौँ, प्रकृतिलाई त बचाइराख्नुपर्छ नि त। प्रकृतिलाई बचाइराखेन भने यो देश बच्दैन है। पैसाको कुरा गर्दै ठेका लगाउने भन्दा सगरमाथा पनि एउटा ठेकदारले किन्ला नि त भोलि, किन्दैन? दुबईको राजाले किन्दैन, अस्ति कतारको राजा आउनु भएको थियो, पैसा टन्न छ होइन, दे म तँलाई यति बिलियन डलर दिन्छु भने त्यति बेचिदिने। त्यसले गर्दाखेरि सबै है त्यो प्रकृतिको संरक्षण गर्नुपर्छ। हामी प्रकृतिवादी भन्नुपर्छ। कुरा गर्छ अब अलिकति संस्कृतिको। संस्कृति पनि हामीले संरक्षण गर्नुपर्छ। संस्कृति किन संरक्षण गर्नुपर्छ भन्दाखेरि अहिले यो बोल्दै गरेको भाषा नै संस्कृति हो क्या, होइन? हामी कस्तो देखिन्छौँ, कस्तो लुगा लगाउँछौँ, कसरी भात खान्छौँ। अहिले भर्खर तपाईँको छैन मलाई कोदोको जाँड खुवाउनु भयो, मैले त जाँड खाएँ होइन, ए जाँड खाएर भाषण गऱ्यो भनेर भरे आउँछ होला, एक बोटको मात्रै खाएको मातिँदैन त्यो। यो हाम्रो संस्कृति हो। यो संस्कृतिलाई संरक्षण गर्नुपर्छ, हाम्रो भाषा लिपिलाई संरक्षण गर्नुपर्छ, हाम्रो वेशभूषालाई संरक्षण गर्नुपर्छ। किनभने ती भाषा लिपि र हाम्रो संस्कृति बनाउनलाई हाम्रो पुर्खालाई थोरैमा पनि 10,000 वर्ष लागेको छ। अहिलेको जमानामा त हामी भाषा बनाउन सक्दैनौँ, सक्छौँ? सक्दैनौँ। अब मेरो साम्पाङ भाषामा चाहिँ जाँडलाई चाहिँ उम्मा भन्छौँ क्या, उम्मा। अब उम्मा भनेको चाहिँ जाँड हो भनेर भन्नका लागि, त्यो स्वीकार्नका लागि, त्यो समुदायले बुझ्नका लागि, त्यो चलन चलाउन कति वर्ष लाग्यो होला होइन? अहिले फेसबुकको जमाना छ, पुरा तपाईँको प्रविधि है, क्यामेरा अहिले बोल्यो अहिले लाइभ हुनेमा त समस्या छ होइन? कसैले हामीलाई भाषा बनाउने भनेर के अरे काम दियो भने हामी गर्न सक्छौँ, भाषा बनाउन सक्छौँ? सक्दैन। पुर्खाले बनाएको दशौं हजार वर्ष लागेर बनाएको निधिलाई, त्यो संस्कृतिलाई हामीले लत्याउनु हुँदैन भन्ने तर्क हो। त्यसले गर्दाखेरि संस्कृतिको संरक्षण गरौँ। त्यही संस्कृतिको संरक्षण गर्नका लागि आज हामीले थान बनाएको हो यहाँ। त्यो हाम्रो आस्थासँग जोडिन्छ, हाम्रो सामाजिक मनोविज्ञानसँग जोडिन्छ, हाम्रो सोच विचारसँग जोडिन्छ। तपाईँलाई हेर्दा म तपाईँप्रतिको धारणा कस्तो छ त्यो अनुसारको म बोलेर व्यवहार गर्छु है। त्यसले गर्दाखेरि त्यो धारणा कुनै पनि कुराप्रतिको दृष्टिकोण र धारणा बनाउने जुन तपाईँको चाहिँ हाम्रो मनोविज्ञान छ, त्यो मनोविज्ञान पनि हाम्रो संस्कृतिबाट आएको छ। त्यसले गर्दाखेरि त्यो संस्कृति त्यति ठुलो चिज हो। हामी सामाजिक रूपमा चेतनशील होइन छौँ कि छैनौँ, उत्तरदायी छौँ कि छैनौँ, यी सम्पूर्ण कुरा हाम्रो संस्कृति कस्तो छ, हाम्रो पिता पुर्खाले के गरेर आउनु भएको थियो, हामी कस्तो चालचलन र रीतिरिवाजलाई फलो गर्दै यहाँ आइपुग्यौँ भन्ने कुराले निर्धारण गर्छ। त्यसो भएको कारणले संस्कृतिको विकास, संस्कृतिको तपाईँको छैन हामीले कुनै नयाँ संस्कृतिको आविष्कार हुन सक्दैन। जे संस्कृति हाम्रो पुर्खाले दिएको छ त्यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरालाई म संस्कृतिवाद भन्छु र म संस्कृतिवादी भन्छु। अब प्रकृति र संस्कृतिको कुरा मात्रै गरेर भएन, प्रविधिको अनुसार पनि हामी जानु पर्यो होइन। प्रकृति र संस्कृतिको कुरा त गऱ्यौँ, अब त्यहाँनिर गेट लगाउनका लागि त्यो गेट त फेरि तपाईँको छैन हामीले मन्त्र जपेर त आउँदैन होइन। त्यो गेट बनाउनलाई त त्यो धातु पगाल्नु पर्यो होला, निकाल्नु पर्यो होला, धातुलाई सेपमा काट्नु पर्यो होला, जोड्नु पर्यो होला। प्रविधिको खाँचो छ र प्रविधि पनि हामी सिक्नुपर्छ। प्रकृति र संस्कृति दुईटा कुरा चाहिँ संरक्षण गरेर राख्ने कुरा हो। प्रविधि भन्ने कुरा चाहिँ दिनानुदिन परिवर्तन भइरहन्छ है। एक समयमा 8,000 रुपियाँमा एउटा चाहिँ सानो नोकिया ट्याकट्याके फोन किनेको थिएँ होइन, अहिले यस्तो आइसक्यो, पछि यस्तो पनि हराउँछ होला, के आउँछ, प्रविधि परिवर्तन भइरहन्छ। तर प्रविधिको तपाईँको लहरमा हामीले हाम्रो संस्कृतिलाई बिर्सनु हुँदैन।
तपाईँको प्रयोग गरे पनि साकेला सिली नाच्नुपर्छ, ढोल झ्याम्टा बजाउनुपर्छ भन्ने जुन चेतना यहाँहरूले बचाइराख्नु भएको छ, त्यसप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो सिलीको कुरा गर्दा है, मैले बारम्बार भन्ने गर्छु त म सबै कुरा जान्ने मान्छे चाहिँ होइन, तर जान्ने जस्तो कुरा चाहिँ गर्छु। त्यति आत्मविश्वास त हुनु पर्यो नि धरान उपमहानगरपालिकाको नगर प्रमुखको, होइन? यसो होला सोधेर आउँछु भन्ने होइन, यही हो भन्ने मान्छे हो क्या म। आफै होइन कता जाने के जाने भने म कहाँ हाने, कता लानु मैले धरानलाई। त्यसले गर्दाखेरि कुनै कुनै कुराहरू म अलिकति त्यसरी राख्छु होइन, यो घमण्डी रहेछ नभन्नु होला, तपाईँहरूले त भन्नुहुन्न, यता मिडिया मार्फत अरूले भरे गीत गाउँछ कि एकछिनमा अहिले गीत आइहाल्छ उहाँहरूलाई भयो। साकेला सिली भनेको के हो जस्तो मलाई चाहिँ लाग्छ भने, पहिला अब यो शब्द उच्चारण हुनुभन्दा पहिला होइन, अब मैले अघि भने नि होइन, उम्मालाई चाहिँ जाँड भन्नुपर्छ। जाँड भनेको उम्मा हो। त्यो उम्मा भन्नुभन्दा पहिला चाहिँ तपाईँको चाहिँ नि हातको इसाराहरूले बातचित गर्थे होला हाम्रो पुर्खा। र साकेला सिली भनेको वास्तवमा त्यही अन्तर्क्रिया हो। धान रोपौँ यता आऊ, रोपौँ उता जाउँ भनेकोहरू त हो होइन। धान रोपेको देख्छु, काटेर चाहिँ नि होइन थुम्सेमा लगाएको देख्छु, ढिकी कुटेको देख्छु, सेउला हल्लाएको देख्छु। यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि उत्पत्तिको समयमा हाम्रा पुर्खाहरूले जतिखेर भाषा र लिपिको विकास भएको थिएन, त्यतिखेर चाहिँ उहाँहरूले एक अर्कासँग गर्नुभएको संवाद हो त्यो। त्यसलाई आज हामीले नाचको रूपमा ग्रहण गरेका छौँ। र साकेला सिली नाच्नुहुने हाम्रा नयाँ कलाकारहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। हामी संस्कृतिको धनी छौँ, प्रकृतिको धनी छौँ, अलिकति कम भएको चाहिँ प्रविधिमा कम छौँ, किनभने घरिघरि पानीको मोटर बिग्रिन्छ, बनाउनलाई इन्डिया पुर्याउनु पर्छ र क्या। त्यो नहोस् भनेर यसपालि मैले चाहिँ अब धेरै कुरा गर्दै जाँदा त्यो रात पर्छ, धेरै नगरौँ होइन। धरानमा कोही कसै कुनै पालिकाले गरेको छैन, धरानमा आविष्कार केन्द्र खोल्दैछौँ हामीले, खोलिरहेको तल इन्जिनियरिङ कलेजभित्र है। भोलिको दिनमा त्यो मोटरहरू बनाउन हामीले होइन भन्ने किसिमले। त्यसले गर्दाखेरि अहिले चाहिँ नि तपाईँहरू हामी जति नै आधुनिकताको कुरा गरे पनि होइन, साकेला सिली जुन नाच्दै हुनुहुन्छ यसलाई संरक्षण गर्नुहोला। म यो जुनियर जति पनि हुनुहुन्छ अहिलेको नयाँ नयाँ होइन तपाईँको टिनेजर्स भाइ बहिनीहरूलाई विशेष गरी म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्तै सुन्दर पनि देखिनुहुन्छ यो पोसाक होइन, यो जति पनि मौलिक पोसाकमा अत्यन्तै सुन्दर पनि देखिनुहुन्छ र त्यसप्रति हामी अत्यन्तै सचेत छौँ र सक्रिय रहिरहौँ भन्न चाहन्छु। अब धेरै कुराहरू भन्नु चाहिँ मन लाग्छ, तर अब सबै कुरा भनेर साध्य पनि छैन, समय पनि छैन। सुम्निमा र पारोहाङको प्रतिमा यहाँदेखि हेर्दाखेरि चिन्डे डाँडामा होइन बन्ने छ। अहिलेसम्म मैले अहिले यो के भएर सर्भर डाउन भयो, ब्यालेन्स कति छ भनेर चाहिँ सुनाउन सकिनँ। अहिलेसम्म हामीले चाहिँ नि के अरे कति करोडको बैना गऱ्यौँ के गर्यौँ भन्ने जानकारी म थोरै दिइरहेको छु। ल अघि हाम्रो राजन सरले भनिसकेको छ, जम्मा हामीले 3,33,98,000को जग्गा किन्ने, बैना गर्ने, घर बैना गर्ने, घर किन्ने काम चाहिँ अहिलेसम्म त्यहाँ त्यति भएको छ। ब्यालेन्स हेर्न चाहिँ सर्भर अलिकति डाउन छ, अलिकति ट्राई गरिरहेको छ, भएको छैन है। र यसरी चाहिँ दिनानुदिन हामीलाई सहयोग पनि आइराखेको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, सकेको भारी बोको, रित्तो कोही नहिँड्नु होइन। कसैले 100 केजीको भारी उठाउन सक्नुहुन्छ होला, कसैले 50 केजीको, कसैले 20को, तर रित्तो हिँड्ने अनुमति र रित्तो हिँड्ने त्यो तपाईँको चाहना चाहिँ हामीमा नहोस्। सबैले भारी उठाउँ। यो सुम्निमा र पारोहाङको प्रतिमा निर्माण भइसकेपछि के हुन्छ म तपाईँलाई अलिकति भन्छु। हामी त गइ नै हाल्छौँ। यो यति भव्य बन्छ, यति महत्वाकांक्षी योजना हो यो। त्यसै हामीले चिन्डे डाँडै नै ताकेनौँ नि त है, तल खोलामा बनाउँदा पनि हुन्थ्यो त, किन त्यही डाँडामा चाहिँ बनाउनु पर्ने भन्दाखेरि त्यो डाँडामा होइन हामीले त्यो भव्य तपाईँको चाहिँ गरिसकेपछि चाहिँ बाटो त हामी पुर्याइहाल्छौँ होइन। बाटो त अब यो प्रदेश सरकार हामी आफैले नै वर्ष के के खाचाखुचुर गर्दै पुर्याइहाल्छौँ। त्यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यताबाट हेर्दाखेरि पनि सबैभन्दा राम्रो लोकेसन, उता माथिबाट हेर्दा पनि सबै दृश्य देखिने लोकेसन धरान, र सबैभन्दा नजिक पनि धरान सबै देखिने त माथि डाँडाबाट पनि देखिन्छ, तर हिँड्दाखेरि जाँदाखेरि नजिक पनि हुनु पर्यो क्या। यति धेरै टाढो पनि हुनु भएन कि 5 घन्टा हिँडेर जानुपर्ने भन्ने खालको भयो भने पनि त्यति धेरै त्यसमा चाहिँ मानिसहरू होइन जान लालायत हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि the most feasible and the most भनौँ न एक्सेसेबल जुन ठाउँ छ त्यही ठाउँमा हामी बनाउँछौँ। र त्यो बनिसकेपछि मलाई विश्वास छ त्यहाँ हामी मूर्ति मात्रै बनाउँदैनौँ होइन, त्यहाँ जाने बित्तिकै यस्तो झल्को आउनु पर्यो कि हामी पुरानो युगमा फर्केछौँ जस्तो झल्को आउनु पर्यो, त्यति मौलिकता दिन्छौँ हामी त्यहाँ। अस्ति 3D मा मैले हाम्रो आर्किटेक्ट इन्जिनियरहरूलाई पनि भनिसकेको छु, 3D बनाउनु भयो, राम्रो बनाउनु भयो, तर लुक्स चाहिँ एकदम पुरानो लुक्स हुनुपर्छ है, ताकि त्यहाँ जाने बित्तिकै चाहिँ पुरानो दिनहरूको एकैचोटि ड्रास्टिकली चेन्ज हुने खालको फिल आउनु पर्यो। त्यहाँ जाने बित्तिकै अनुभूत हुनु पर्यो मान्छेलाई, यसो एउटा मूर्ति रहेछ फोटो खिचौँ जाउँ भन्ने होइन, तपाईँको त्यो अनुभूत आउने किसिमको त्यहाँ बन्छ। सबै जात जातिको तपाईँको चाहिँ संस्कार संस्कृति झल्किने होइन, ठुलो ठुलो त बनाउँदाखेरि अट्दैन होइन, एउटा सानो सांस्कृतिक बहुसांस्कृतिक तपाईँको चाहिँ आँगन पनि त्यहाँ हामी बनाउँछौँ। र यसरी तपाईँको चाहिँ हाम्रो इतिहास, हाम्रो सभ्यता है, हाम्रो चाहिँ भाषा लिपिको बारेमा गहन अध्ययन हुन्छ। त्यहाँ मुन्दुमविदहरूको सल्लाह लिइन्छ। यो मैले यसो भाषण गर्ने, मैले नै बनाउने भन्ने होइन, त्यो कोका कोलाको पाइप होइन, त्यो चाहिँ मैले नै यसो गराएँ उसो गराएँ भन्दै लिएको हो है। ठुला ठुला मुन्दुमविद संस्कृतिविदहरूको सल्लाह लिइन्छ। बनाउँदा त्यो मूर्ति कस्तो मेटेरियलको बनाउने, ढुङ्गाको बनाउने कि फलामको बनाउने कि होइन पित्तलको बनाउने, तामाको के को बनाउने, कसरी बनाउने भन्ने बारेमा ठुलो हाम्रो बहस हुन्छ। त्यस पछाडि त्यो निर्माण त्यति भव्य बन्छ र धरानको एउटा पर्यटनको क्षेत्रमा र नेपालकै संस्कृतिको क्षेत्रमा एउटा ठुलो आयाम हामी थप्न गइरहेका छौँ। सम्पूर्णलाई सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अलिकति खानेपानीको समस्याको बारेमा मैले नबोली जान मिल्दैन होइन। धरानमा खानेपानीको समस्या अझै छ, विविध कारणहरू छन्। एउटा कुरा त 8 महिनासम्म पानी पर्दैन है, अर्को कुरा जलाधार मासिएको छ, अर्को कुरा वितरणमा पनि समस्या छ, आयोजना फेल भयो, एडिबीको ऋण लिएर चलाएको आयोजना फेल भयो, त्यो पनि खोज्दैछु है। नरिसाइकन चाहिँ नै हाम्रा अग्रजहरू नै भन्छु, मभन्दा पुरानाहरूले पनि हामीलाई चाहिँ यस्तो यस्तो भनेर चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। कोका खोलाबाट दोस्रो पाइप ल्याउने काम पनि गर्दैछ, विष्णु चोकमा चाहिँ झारेको छ, त्यहाँबाट लिफ्ट गरेर यो इलाकामा पनि सञ्चालन गरिरहेको अवस्था छ। अब यहाँनिर चाहिँ यसो अलिकति होइन खाली जग्गा पनि रहेछ, अब यतातिर एउटा ट्याङ्की पनि बनाउनु पर्छ होला है, ताकि यहाँबाट चाहिँ रिजर्भ गरेर ओभरहेड ट्याङ्की बनाइयो भने यहाँबाट यतातिर वितरण गर्न सजिलो हुन्छ। खानेपानीको लागि हामीले अत्यन्तै धेरै प्रयास गरिरहेका छौँ। कोशीको प्रोजेक्ट है, त्यो पनि सुरु हुन्छ भन्ने मलाई लागेको छ। मन्त्री प्रधानमन्त्री सबैले सुरु हुन्छ भनिसकेपछि हुँदैन होला भनेर प्रश्न गर्न मैले मिल्दैन, त्यो चिज छ। वनले अलिकति त्यहाँनिर आफ्नो ठाउँबाट है भनेर के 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 भनिराखेको छ। वनको लागि पनि भोलि मैले 1 बजी बैठक बोलाएको छु, त्यो कुराहरू पनि समाधान गर्नुपर्छ। र सबै कुराहरू समस्या हाम्रै समस्या हुन्, त्यसलाई समाधान गर्नको लागि हाम्रो सकारात्मक सोच विचारको खाँचो छ। र म अलिकति के भन्न चाहन्छु भने अन्त्यमा, युवा भनेको चाहिँ यो देशको जनशक्ति हो, देशको मेरुदण्ड हो। युवालाई राजनीतिक दुरुपयोग गरिनु हुँदैन, कुनै पनि दलले गर्नु हुँदैन है, कुनै पनि दलले राजनीतिक दुरुपयोग गर्नु हुँदैन। युवालाई सही मार्गमा डोराउन सकेको देश मात्रै तपाईँको चाहिँ सही बनेर जान्छ, सही विकसित भएर जान्छ। म सबैलाई भन्न चाहन्छु, युवालाई let them study, let them work, let them be free है। उनीहरूलाई काम गर्न दिउँ, अध्ययन गर्न दिउँ, उनीहरूलाई चाहिँ तपाईँको आफ्नो होइन पार्टीको झन्डा बोकाइदियो, केही थाहा छैन, केही सुनाएको छैन, सिकाएको छैन, अनि त्यसले चाहिँ अवरोध मात्रै गर्नको लागि चाहिँ होइन भूमिका खेलिरहेको छ भने विकास पनि तपाईँको चाहिँ अवरुद्ध हुन्छ, शान्ति सुव्यवस्थामा पनि खलल आउँछ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण युवालाई पनि भन्न चाहन्छु है, अब हामीले सबै मिलेर श्रमदान गर्नतर्फ चाहिँ लाग्नुपर्छ। श्रमदान गरेर यो बन्यो होइन। श्रमदान हाम्रो दुईटा हातमा यति धेरै शक्ति छ, तपाईँ हामी सबै मिलेर गऱ्यौँ भने जस्तै धरानमा 1 लाखजना मान्छे श्रमदाता भएर आयो भने 2 लाखवटा हात चल्छ, 2 लाखवटा हातले चल्यो भने चिन्ने डाँडाको बाटो अहिले भने नि आज बिहान खन्नु थाल्यो, भरे बेलुका त बनि पो राखेको। त्यो चिज श्रम भनेको त्यो श्रमदानको महत्त्व धेरै छ।
है, बोर लाग्यो होला। अन्त्यमा म भन्न चाहन्छु, यो मोबाइल हामी देख्छौँ, यो रुखमा फलेको होइन, यो पनि श्रमबाट नै बनेको हो। कसै न कसैले दिन रात सोच्यो होला, दिमाग ख्याल कसो गर्ने, के गर्ने, कसरी गर्ने, हरेक कुरा। श्रम भन्ने बित्तिकै ढुङ्गै बोकी हिँड्नुपर्छ भन्ने पनि होइन, ढुङ्गा बोक्ने पनि श्रम हो, होइन, बारी खन्ने पनि श्रम हो। तर श्रम भन्ने मानसिक पनि हुन्छ, होइन, तर हरेक मान्छेले श्रम गरि नै रहनुपर्छ उत्पादनका लागि। म त्यो भन्न चाहन्छु। र अर्कोचोटि यसो आउँदा चाहिँ यतातिर यसो चाहिँ खोर्सानीहरू रोपिराखेको, प्याज फलाइराखेको भए पनि कति खुसी हुन्थ्यो म चाहिँ क्या, होइन? खालि खोर्सानीको कुरा गर्छ, खालि के रहेछ, होइन। एक पैसाको तपाईँको चाहिँ निःशुल्क पाइँदैन। अहिले श्रम संस्कृति पार्कमा चाहिँ जानुहोस् त, ए हजारौँको सङ्ख्यामा यतै फलफुल उतै फलफुल, पछि मान्छे गएर कन्फ्युज हुन्छ के खाउँ के खाउँ, ए यत्रो धेरै रहेछ नखाइजाउँ है भनेर खानै बिर्सिन्छ। फ्रीमा के पाइयो त? हामीले केही पाइयो फ्रीमा? यो अक्सिजन मात्रै हो, त्यो पनि व्यापार गर्न मिलेको भए तैँले चाहिँ मेरो चोकमा आएर सास नफेरे त्यहाँ, ल 15 मिनट फेरिसकेपछि यति पैसाले जा भन्ने खालको, होइन? त्यसले गर्दाखेरि फ्रीमा पाउने बनाउनु पर्यो कि यतातिर नरिवल पनि रोप्नु है, नरिवलहरू रोप्नु, या झरोस् न, टाउकोमा त नझरोस्, हेलमेट लागेसम्म त झर्दा हुन्छ, खाउँ न, फ्रीमा के आयो त, के आएन। त्यसले गर्दा हाम्रा पाखा भित्तामा फलफुलको बिरुवा लगाउने अभियान हो है। भोलिको दिनमा तपाईँको चाहिँ फ्रीमा तपाईँको फलफुल खान पाउनुपर्छ हामीले। त्यस्तो धरतीको कल्पना गरेर हामी अगाडि बढ्ने हो भने हामी सबै मिलेर श्रम गर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु र हृदयदेखि धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा र यहाँहरूले निम्तो गर्नुभएकोमा पनि धन्यवाद छ। सबैजना सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँले आर्थिक सहयोग गर्नुभएको छ थुप्रैले। र अब आज दुईटा तपाईँको चाहिँ अवसर छ। एउटा चाहिँ नि बुद्ध जयन्ती है, भगवान बुद्धलाई स्मरण गर्न चाहन्छु म। हामी सबैले बुद्धको दर्शन है कहीँ न कहीँ जीवनमा सुनेर होस् या पढेर होस् या भोगेर होस्, बुद्धको दर्शनलाई हामीले जीवनमा अङ्गीकार गर्नुपर्छ, गरेका छौँ, अझै गर्दै जाउँ। र अर्को कुरा चाहिँ नि अब उभौलीको तर्फमा के अरे सन्दर्भमा पनि यहाँहरू सम्पूर्णलाई म हृदयदेखि शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सधैँभरि नाचिरहौँ, सधैँभरि मिलेर बाँचिरहौँ, होइन, सधैँभरि सुन्दर सुन्दर देखौँ है, र सुन्दर विचार र सुन्दर बोली अनि सुन्दर व्यवहार हामी बिचमा रहिरहोस्। भौतिक विकास भनेको दोस्रो क्याटेगोरीको विकास हो। पहिलो विकास भनेको हाम्रो चेतनाको विकास होइन। चेतनाको विकास नभएको भए म यहाँ आउँदिनँ नि त, ए मेरो काम पो पर्यो हो भन्थे, बहाना बनाउँथे होइन। चेतनाको विकासले मलाई यहाँसम्म डोराएको, त्यो चेतनाको विकास होस्, त्यसपछि भौतिक विकास सम्भव छ। हाम्रो देश अत्यन्तै सुन्दर देश छ, अत्यन्तै धनी पनि बन्न सक्छ यो, यदि तपाईँ हामी बिचमा साँच्चै नै त्यो खालको चेतना टुसायो र सही मार्गमा हामी एक भएर लाग्न सक्यौँ भने। त्यति भन्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिँदै अर्को ठाउँमा पनि मलाई बोलाइराखेको छ भन्ने सुन्दैछु। त्यसो भएको कारणले गर्दाखेरि त्यतातिर म एकछिन जानुपर्ने हुन्छ र यहाँहरू सम्पूर्णबाट म अहिलेलाई बिदा हुन्छु। नमस्कार।
84को पहिलो दिनको वडा 11को साकेला थान विधिवत रूपमा उद्घाटन कार्यक्रमका सभाध्यक्ष यस वडाका अध्यक्ष ज्यू, धरान नगरपालिका र सिङ्गो देश र विश्वभरि रहेका नेपाली माझ ढुकढुकिरहन सफल रहनुभएका एनर्जेटिक, ऊर्जावान, तागतिलो, तार्किक नगर प्रमुख हर्कराज राईज्यू लगायत वडाध्यक्षज्यूहरू, जिल्ला कार्य समितिका सम्पूर्ण सदस्य, पदाधिकारी, सहकर्मी साथीहरू लगायत उपस्थित रहनुभएका सम्पूर्णमा यलम्बर सम्वत 5084 को साकेला उभौलीको शुभकामना व्यक्त गर्न चाहन्छु। जय सुम्निमा पारुहाङ भन्न चाहन्छु, जय किराँत भन्न चाहन्छु। वास्तवमा हामी सांस्कृतिक रूपमा धनी छौँ र सांस्कृतिक रूपमा पनि हामी चेतनशील छौँ। सांस्कृतिक रूपमा हामी उठिसकेका छौँ। यो सांस्कृतिक चेतनालाई अब हामी राजनीतिक रूपमा पनि चेतना वृद्धि गर्यौँ भने यो एक नम्बर प्रदेश किराँत प्रदेश नामकरण हुन्छ। किराँत प्रदेश नामकरणको निमित्त एक नम्बर प्रदेश पहिचानको निमित्त नामकरणको निमित्त 11 नम्बर वडा कार्य समितिको तागत, बर्कत, हैसियत किराँत राई यायखा केन्द्रीय कार्य समिति, जिल्ला समितिले आह्वान गरेको आन्दोलन अभियानमा सशक्त उपस्थित छ। म धन्यवाद दिन चाहन्छु, म बधाई दिन चाहन्छु र आज तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले विधिवत रूपमा वडा अध्यक्ष लोकेन्द्र फागु आदरणीय दाजु, नगर प्रमुख ज्यू लगायत सरकार निकायहरूसँग समन्वय गरेर आज विधिवत रूपमा यहाँ साकेला थान समुद्घाटन गर्न सफल हुनुभएको छ। र हाम्रो अबको बाटो तीनवटा रहनेछ। एउटा एक नम्बर प्रदेश पूर्ण नामकरण गरेर किराँत प्रदेश नामकरण गर्ने। अब केही दिनपछि आन्दोलन अभियानको घोषणा हुनेछ, त्यसमा सशक्त रूपमा तपाईँहरूको पनि उपस्थित रहनेछ भन्ने म विश्वास लिएको छु। दोस्रो कुरा, अहिले नेपालको निजामती कर्मचारी क्षेत्रमा हाम्रो उपस्थिति 0.002 छ, तर आदिवासी जनजातिको हैसियतमा हामी अगाडि छौँ। अहिले किराँत राई यायखाले लोकसेवा तयारी कक्षा सञ्चालन गरिसकेपछि 4 जना सहसचिव, 47 जना उपसचिव, 200 भन्दा बढी अधिकृत, 2000 भन्दा बढी निजामती कर्मचारी क्षेत्रमा हाम्रो प्रवेश भइसकेको छ। र म हाम्रा युवा नानीहरूलाई सकिन्छ भने यो देशमा कि राजनीति गरेर कि त निजामती कर्मचारी क्षेत्रमा प्रवेश गरेर हाम्रो उपस्थिति बढाउनु पर्नेछ। दोस्रो कुरा, हाम्रो आदिम पुर्खा सुम्निमा र पारुहाङले सृष्टि गरेका, सृजना गरेका चिजहरूलाई हामीले पुस्ता हस्तान्तरण गर्दै गर्दै यहाँसम्म आइसकेका छौँ। यो साकेला हाम्रै आदिम पुर्खा सुम्निमा र पारुहाङको सृष्टि गर्नुभएको सम्पत्ति आज हामीले जगेर्ना गरिरहेका छौँ। हाम्रो अगाडिका पुस्ताले यो देशमा 32 पुस्ता शासन गरेर नेपालको इतिहासमा लामो शासन गर्ने किराँत समुदायहरू गर्विलो इतिहास छोडेर जानुभयो। अब हाम्रो पुस्ताले एउटै काम गर्दैछौँ, किराँत आदिम पुर्खा सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। धरान नगरपालिकाका नगर प्रमुख ज्यूको नेतृत्वमा हामी त्यो अभियानमा जुटिसकेका छौँ। अहिले हामीले यहाँबाट देखिने चिन्ने डाँडा, रमिते डाँडा, शिवहाङ डाँडा र वाबु डाँडा त्यो ठाउँमा सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निमित्त मेयर साहबको अगुवाईमा अहिले 16 कट्ठा जग्गा बैना गरिसकेका छौँ। 4 कट्ठा 8.5 धुर जग्गा खरिद गरिसकेका छौँ। 3 कट्ठा अब हाम्रो अन्तिम डिपिआर तयार भइसकेपछि हामीले दान प्राप्त गर्दैछौँ। लगभग 85% जग्गा हामीले लिइसकेका छौँ, मिलाइसकेका छौँ। म यसमा हाम्रो नगर प्रमुखज्यूको ऊर्जा, लगनशीलता, मिहिनेतलाई म यहाँको अध्यक्षको हैसियत तर्फबाट नमन गर्न चाहन्छु। र यो अभियानमा सम्पूर्ण किराँतीहरू जुट्नको निम्ति आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा जुट्नको निम्ति पनि यो माइक्रोफोन मार्फत आग्रह अनुरोध गर्न चाहन्छु। हामी कोही छुट्ने छैनौँ, सबै सबै जुट्नेछौँ। हामीमाथि केही प्रहार भइरहेको हुन सक्छ, त्यो प्रहारलाई हामीले प्रवाह नगरिकन यो सकिन्छ भने हामी यो मङ्सिर उधौलीमा त्यो ठाउँमा शिलान्यास गरेर भौतिक संरचनाको निमित्त अगाडि बढ्ने प्रयत्न हामी गरिरहेका छौँ। किराँत राईका जिल्ला कार्य समितिको अध्यक्षको हैसियतले र प्रतिष्ठानको उपाध्यक्षको हैसियतले त्यो जग्गाको व्यवस्थापन हामी त्यसरी गरिसकेका छौँ। अब 15% जग्गा हामीले व्यवस्थापन गर्यौँ भने मेयर साहबकै कार्यकालभित्र विशाल सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नेछौँ। त्यो अभियानमा तपाईँ हामी छुट्ने छैनौँ, जुट्नेछौँ भन्दै म लगायत किराँत राईका जिल्ला कार्य समितिको धेरै ठाउँमा निम्तो छ। आज मात्रै 5 ठाउँमा कार्यक्रम हुने भएको हुनाले मेयर साहबसँग, तपाईँहरूसँग, वडा अध्यक्ष ज्यूहरूसँग अन्तिम समयसम्म बस्न चाहना हुँदाहुँदै पनि अन्य ठाउँमा पनि प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुपर्ने भएको हुनाले म लगायत किराँत राईका जिल्ला कार्य समिति सुनसरी तपाईँहरूमा क्षमा माग्दै बिना हुन चाहन्छु। धन्यवाद। जय सुम्निमा पारुहाङ, जय किराँत।
आसन ग्रहण गरिदिनु। अब हाम्रा प्रमुख विशिष्ट अतिथि राजेन्द्र कुमार राईज्यूको अलिकति दोस्रो ठाउँमा पनि
आज धरान उपमहानगरपालिका वडा नम्बर 11 स्थित निर्माणाधीन सुम्निमा पारुहाङ देवस्थललाई उद्घाटन कार्यक्रमका सभाध्यक्ष गरिराख्ने कार्य समितिको अध्यक्ष लक्ष्मी राईज्यू, यस कार्यक्रमलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्नु पाल्नुभएका आदरणीय नगर प्रमुख हर्कराज राईज्यू, त्यसै गरी विशिष्ट अतिथिको भूमिका निर्वाह गरेर किराँती आयोग जिल्ला कार्य समितिको अध्यक्ष लगायत पदाधिकारीहरूको ज्यूहरू र आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण नगर कमी कार्य समितिका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र विभिन्न इकाइ समितिका सदस्य तथा प्रतिनिधिज्यूहरू र आज यस कार्यक्रम यो सुम्निमा पारुहाङ र आज हामी यो काँक्रे यो देवस्थान यो हाम्रो प्रकृति पूजक मन्दिरलाई उद्घाटन गर्नका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई 11 नम्बर वडा कार्यालयबाट यहाँलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छ। स्वागत छ। हामी किराँत राई यायोखा किराँत जातिमा विभिन्न जात जातिहरू मिसिएका छौँ, तैपनि अहिले हामी किराँत यायोखाको आयोजनामा यस कार्यक्रम यो मन्दिर निर्माणाधीन भएको छ। यो निर्माणाधीन बन्नका लागि यो जग्गा उपलब्ध गराउनको लागि धेरै सङ्घर्ष गरिया छ, धेरै दुःख गरिया छ, धेरै परिस्थितिलाई सङ्घार्दै यहाँसम्म आइपुगेका छ। मैले अघि नै पनि थोरै भन्न चाहेको थिएँ, थोरै केही न केही अधुरो र अपुरो मैले देखेको छु। कार्य समितिहरूलाई मेरो चाहिँ एउटा जिज्ञासा, यहाँहरूलाई यो स्थल निर्माण गर्नका लागिलाई उपलब्ध गराउनको लागिलाई यहाँहरूले वडा कार्यालयसँग सहकार्य गर्नुभयो। वडा कार्यालयले पनि आफ्नै किसिमले मात्रै त्यसलाई प्रदान गर्नु चाहिँ नसकिने अवस्था भएको हुँदाखेरि यस स्थानीय यस जग्गालाई संरक्षण सम्वर्धन गर्नुहुने यस स्थानीय वासीहरू सुनौलो गैरीगाउँ टोल विकास समितिका सदस्य अध्यक्ष लगायत सदस्यज्यूहरू, साथै यस सुनौलो सक्षम महिला समूहका अध्यक्ष तथा सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाको संयुक्त र छलफलद्वारा किराँत यायोखा कार्य 11 नम्बर वडा कार्य समितिलाई यो प्रकृति पूजक र मन्दिर देवस्थलको लागि जग्गा उपलब्ध गराउनु पर्यो भनेर मैले उहाँहरूसँग जिज्ञासा राखेकोमा उहाँहरूले मेरो कुरालाई सुनिदिनु भएकोमा यहाँहरूले हामीले यो जग्गा हामी उपलब्ध गराएका छौँ, पाएका छौँ। त्यसलाई हामीले दया र सहयोग र चन्दा भनेको ठुलो मात्रै हुँदैन, सानो पनि हुन्छ। त्यो सानोलाई नै हामीले सोच्दाखेरि ठुलै सहयोग हो भन्ने पनि भावना राख्नुपर्ने हुन्छ। वडा कार्यालयको शिलान्यासमा नलेखेको तापनि तर यस टोल विकास समिति र सुनौलो सक्षम महिला समूहलाई सम्म समिति दिनुभयो भए अझै राम्रो हुन्थ्यो होला भन्ने यहाँहरूसँग मैले एउटा मेरो चाहिँ अनुरोध।
आज हामी उभौली पूजामा हामी सबै जात जाति विभिन्न भाषा भाषीले आज हाम्रो आफ्नो आफ्नो तरिकाले यो प्रकृति पूजालाई मान्ने गर्छौँ। आज हामी किराँत यायोखा लिम्बू संस्कृति उत्थान समाज, किराँत याक्थुङ चुम्लुङ अथवा के अरे तामाङ घेदुङ, गुरुङ भेदुङ सबै सम्पूर्ण जात जातिले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो के अरे उसमा चाहिँ हामी पूजा आजा गर्छौँ। हामी आज पूजा आजा भनेको हामी पहिलो बाली हामी अब चाहिँ उभौली पर्वमा जाँदैछौँ। उभौली पर्व भनेको हामीले सालमा दुईचोटि मान्छौँ। मङ्सिर पूर्णिमालाई उधौली भन्छौँ भने यो मुख्य चाहिँ के अरे यो बुद्ध जयन्तीलाई उभौली भन्छौँ। यो उभौली पूजालाई सबैले हामी आउँदो साल अझै राम्रो गरेर जाउँ, सबैलाई यो विविध विविधताबाट हामी मुक्त हौँ, हामी सबै झैझगडाबाट मुक्त हौँ। विभिन्न कुराबाट सुन्नेमा पारुवासँग आशीर्वाद माग्दै हामीले यस कार्यक्रमलाई उहाँको उसमा हामी पूजा अर्चना गर्छौँ। यो पूजा अर्चनाको सन्दर्भमा आज यत्रो भव्य कार्यक्रम गर्नुभएको छ। यहाँ यो भव्य कार्यक्रम गर्न सफल हुनुभएका किराँत यायोखा 11 नम्बर वडा कार्य समितिलाई 11 नम्बर वडा कार्यालयको तर्फबाट यहाँलाई म हार्दिकका साथ यहाँलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। हामी भाषा खोज्छौँ, भाषी खोज्छौँ, जात जाति खोज्छौँ, हाम्रो चाहिँ भाषा संस्कृति खोज्छौँ, हामी पहिचान खोज्छौँ। पहिचान र संस्कृति र सभ्यता भनेको आजको तपाईँको यो माहौलले हामीलाई कसैले पनि यो किराँत जाति होइनन् भन्ने कसैले भन्ने नसक्ने, सबैले झल्काएर आउनु भएको छ। यही नै हाम्रो एउटा सभ्यता र संस्कृति र संस्कृतिलाई भन्न सकिन्छ। त्यसले गर्दा यहाँले आज यस भव्य कार्यक्रम गरी मैले वडाबाट या यहाँहरूलाई मैले आर्थिक सहयोग गर्न सकेको छुइनँ होला, यहाँहरूको आशा होला, भरोसा होला, तर पनि निराशा नहुनु होला। 11 नम्बर वडा कार्यालयको तर्फबाट तपाईँहरूको सदैव नाम अगाडि रहन्छ। किराँत यायोखाको कार्य समिति तदर्थ समिति यहाँनिर सक्रिय छ नै भन्ने हामी भन्ने गर्छौँ। त्यस कारणले सानो मन नगरिकन मैले अलिकति अघि थोरै छुच्चो भएर बोलिहालेँ, त्यसमा पनि यहाँले मन दुःख नगरिकन थोरै कमी कमजोरीहरूलाई मैले औँल्याएको मात्रै हो भन्दै यहाँहरूको यस सुम्निमा पारुहाङले सम्पूर्णको लागि कल्याण गर्नु, सदैव सुस्थ रहन्, दीर्घायु रहन् भन्ने अनुरोध गर्दै म 11 नम्बर कार्यालय तर्फबाट, म मेरो व्यक्तित्व तर्फबाट यो कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।